समाचार विस्तारमा। यातायात कार्यालय एकान्त कुनाबाट 15 बिचौलिया समातिको समाचारबाट। यातायात कार्यालय एकान्त कुनाबाट 15 बिचौलिया पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर ललितपुर र प्रहरी वृत्त सात दोबाटोको टोलीले 15 बिचौलिया पक्राउ गरेको हो। उनीहरूले सेवाग्राहीलाई हैरानी दुःख दिने गरेको प्रहरीले बताएको छ। फास्ट ट्र्याकमा काम गरिदिने भन्दै रकम असुल्ने गरेको गुनासोपछि प्रहरीले अपरेसन चलाएर उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूलाई प्रहरी वृत्त सात दोबाटोमा राखेर अनुसन्धान अघि बढाइएको परिसर ललितपुरका एसपी तथा प्रवक्ता गौतमले जानकारी दिए। त्यसैगरी अर्को समाचार, प्रधानमन्त्रीसँग एमाले सांसदहरूले भने अध्यक्ष ओलीको तत्काल रिहा गरियोस्। नेकपा एमालेका सांसद राजेन्द्र राईले प्रधानमन्त्री बालेन्द्र शाहसँग आफ्नो पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई तत्काल रिहा गर्नका लागि माग गरेका छन्। सोमबार प्रधानमन्त्री शाहले कोशी प्रदेशका सांसदहरूसँग छलफल गरेका थिए। सबै सांसदहरूसँग उनले आफ्ना क्षेत्रगत समस्याबारे सोधखोज गर्नका लागि बोलाएको जानकारी प्राप्त भएको छ। सोही क्रममा उनले अध्यक्ष केपी शर्मा ओलीलाई प्रतिशोध साधेर पक्राउ गर्नु नहुने बताउनु भएको थियो। त्यसैगरी तत्काल रिहाईका लागि पनि जोडदार माग गरेका छन्। ती सांसदका अनुसार राईले सांसदले स्वकीय सचिव राख्न नपाउने विषयमा पनि आपत्ति जनाएका थिए। राम्रो काम गर्न पनि भन्ने अनि हामीले एउटा स्वकीय सचिव पनि राख्न नपाउने हुन्छ, राईले असन्तुष्टि व्यक्त गरेका थिए। यद्यपि उनले यी कुराहरू राख्दा प्रधानमन्त्री शाहले भने कुनै प्रतिक्रिया दिएनन्। उहाँ राजेन्द्र राईले आफ्ना कुरा एकोहोरो राखिरहनुभयो, तर प्रधानमन्त्री बालेन शाह भने केही बोल्नु भएन। उहाँले जवाफ नै दिन चाहनु भएन। छलफलमा एक सांसदले जानकारी गराउनु भएको थियो। त्यसैगरी मन्त्री परिषद बैठकको सुरुवात भएको अर्को समाचार, मन्त्री परिषद बैठक सुरु भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बैठक सुरु भएको हो। आजको बैठक बालेन शाह नेतृत्वको दोस्रो बैठक हो। यसअघि शुक्रबार पहिलो बैठक बसेको थियो। शुक्रबार नै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता समेत रहेका सांसद बालेन शाह नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार गठन भएको थियो। त्यसैगरी अर्को समाचार, रासोपाकी समर्थकले ज्यान मार्ने धम्की दिएको भन्दै हर्कले दिए साइबर ब्युरोमा उजुरी। अर्को एउटा समाचार, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफूमाथि ज्यान मार्ने धम्की दिएको भन्दै नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएका छन्। साम्पाङले आज सोमबार सुनिता खड्का नामकी एक महिलाले आफूलाई धम्की दिएको भन्दै उजुरी दिएका हुन्। उनले खड्कालाई रासोपाको समर्थक भएको उजुरीमा उल्लेख गरेका छन्। मलाई रासोपाका समर्थक सुनिता खड्का नामकी व्यक्तिले टिकटकमा ज्यान मार्ने र मेरो घर जलाउने सम्मको धम्की अत्यन्तै पाशविक शैलीमा गाली गजोल गरेको घटनाप्रति ब्युरोको ध्यानाकर्षण गराउँदै उनलाई तुरुन्तै पक्राउ गरी कडाभन्दा कडा कानुनी कारबाही चलाउन अनुरोध गर्दछु, उनले उजुरीमा भनेका छन्। त्यसैगरी बालेन समक्ष ज्ञानेन्द्र शाहीले बुझाए 9 बुँदे प्रतिवेदन। अर्को एउटा समाचार, राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री बालेन शाह बालेन समक्ष 9 बुँदे माग राखेका छन्। प्रधानमन्त्री बालेनले सांसदहरूसँग प्रदेशगत रूपमा परामर्श लिइरहेका छन्। यस क्रममा शाहीले प्रधानमन्त्री समक्ष कर्णाली प्रदेशको विकास, पूर्वाधार विस्तार, शिक्षा तथा स्वास्थ्य क्षेत्रमा विषयमा उठान गरेका छन्। त्यस क्रममा उनले रोजगारी सिर्जना र स्थानीय स्रोत साधनको सदुपयोग लगायतका 9 बुँदे माग राखेका छन्। जवाफमा प्रधानमन्त्री बालेन्द्रले कर्णालीको दिगो र समावेशी विकासका लागि सरकार प्रतिबद्ध रहेको जानकारी दिएका छन्। आवश्यक नीतिगत तथा संरचनागत सहयोग प्रदान गर्ने आश्वासन पनि दिए। उक्त भेटमा कर्णाली प्रदेशबाट निर्वाचित सबै सांसदहरू उपस्थित भएका थिए। उनले कर्णाली प्रदेशका विषयमा राखेका मागहरू निकै सान्दर्भिक नै रहेको देखिन्छ। सबैभन्दा पहिलो उनले राखेको मागहरूमध्ये जुम्लाको आलु नेपालकै उत्कृष्ट आलुमा पर्ने र हिमाली जिल्लामा पाइने आलुको विशेषता नै फरक हुने हुँदा यसलाई प्रवर्धन गर्नुपर्ने उनले माग राखेका छन्। त्यसैगरी शिक्षा क्षेत्रमा पनि आमूल सुधार हुनुपर्ने उनले माग राखेका छन्। त्यसैगरी जडीबुटी प्रशोधन गरिनुपर्ने, जडीबुटी प्रशोधन गर्नका लागि जडीबुटी प्रशोधन तथा संलग्न केन्द्र स्थापना गरिनुमा पनि उनले अपिल गरेका छन्। त्यसैगरी उनले शिक्षा, जडीबुटी, स्वास्थ्य जस्ता विषयमा सरकारले छिटोभन्दा छिटो कदम चालेर सबैमाझ एउटा आशा भर्नुपर्ने जानकारी व्यक्त गरेका छन्। मुगलिन नागढुङ्गा सडक 3 दिन रातिको समयमा बन्द हुने। मुगलिन नागढुङ्गा सडक आगामी 3 दिन रातिको समयमा बन्द गरिने भएको छ। चितवन इच्छा कामना गाउँपालिका 4 घोप्टेभिर लगायत स्थानमा सडक स्तरोन्नति गर्न 17देखि 19 चैत्रसम्म राति 10 बजेदेखि बिहान 4 बजेसम्म बन्द गर्न लागि बताइएको छ। पटक पटक सवारी आवागमन बन्द गर्दा यात्रामा कठिनाई भोग्नु परेको भन्दै सडक आयोजनाले अत्यावश्यक बाहेक सबै सवारी साधन रोक्ने निर्णय गरेको हो। ओली र लेखकको पक्राउमा एउटै बेहोराको दुई आदेश। सर्वोच्च अदालतले गैरकानुनी थुनामा परेको दावी गरिएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको हकमा एउटै बेहोराको कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश मेघराज पोखरेल र कुमार रेग्मीको छुट्टा छुट्टै इजलासले जारी गरेको कारण देखाउ आदेशले जोड दिएको विषय र माग गरेका फाइल मिल्दाजुल्दा छन्। आदेशअनुसार सर्वोच्च अदालत प्रशासनले अब दुईवटै निवेदन एकैसाथ सुनवाई गर्नुपर्नेछ। न्यायाधीश मेघराज पोखरेलको इजलासले ओलीलाई जरुरी पुर्जी नै जारी गरेर पक्राउ गर्नुपर्ने अवस्था थियो कि थिएन भनेर प्रश्न उठाएको थियो। आदेशमा भनिएको छ, निवेदकलाई जरुरी पक्राउ पुर्जी जारी गर्नुपर्ने उल्लेखित दफाको पूर्व अवस्था रहे नरहेको के हो, जवाफ आउने गरी लिखित जवाफ पेश गर्न लगाउनु। न्यायाधीश पोखरेलले गृहमन्त्रीको निवेदनमा अर्को न्यायाधीश कुमार रेग्मीले दिएको आदेशमा चाहिँ कार्की आयोगको प्रतिवेदन पेश गर्नु, इजलासले देखाएर लैजानु भनेका छन्। अनि उस्तै प्रकृतिको विषयवस्तुमा पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेको र त्यो विरुद्धको निवेदन समेत रहेको भन्दै सर्वोच्च अदालतले दुवैलाई एकसाथ पेश गर्न आदेश दिएको हो। हेर्दै हुनुहुन्थ्यो देश प्रदेश मिडिया। देश विदेशका ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एउटा लाइक गरेर सोसियल मिडियामा पनि सेयर गरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा अवश्य पनि एक शब्द लेखिदिनु होला। यतिन्जेलसम्म समाचारसँगै रहनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।